चाहिँ हाम्रो गाउँको आम्मामा बडी बिल्डर है यता।
उहाँ चाहिँ हाम्रो आर्नल हो। भुका केटा हो, जति भुका रोनाल्डो पोर्चुगल गइसक्यो भने अलवेज रोनाल्डो हो होइन। World is the best player को भन्दाखेरि अहिले गएर होइन केटा हो, युट्युबमा सर्च गरेर रोनाल्डो आइपुग्छ क्या पहिला।
रोनाल्डोको फोटो ठ्याक्कै हो।
युट्युबमा मात्र हो यता युट्युबमा मात्र हो। फेरि अस्ति मैले गुगलमा हेरेको मेसी नै थियो, सरी। फेरि
के अरे सुरुमा गोल हाल्नु भएन, स्पेनले गोल हाल्नु भएन, हाल्यो भने चाहिँ के हुन्छ?
स्पेनले हाल्नै भएन, प्लिज हाल्यो भने ठ्याक्कै। फेरि अर्जेन्टिनाको टिम केटाहरूलाई थाहा होला, बिचको यहाँ घोडादेखि मुनिको माले हड्डीको ठ्याक्क सुप झिकेर केटाहरूले फेरि ब्याक टु ब्याक।
र स्पेनले सुरुमा एक चाहिँ हान्नु भएन,
स्पेनले हान्नु भएन, स्पेनले हान्यो कि मरो फेरि। दोधारमा छु क्या, कुन चाहिँलाई चाहिँ माया गरौँ, कुन चाहिँलाई चाहिँ सपोर्ट भइरहेछ कहाँ।
खाली खुट्टा हुन्छ हाम्रो होइन, उनीहरूको नखले हान्दा नि उता जुत्ता लाउने चाहिँ रुन्छन्। आमामामामामामा यस्तो घाममा अघि आएर पुरै ट्रेनिङ हानेछन् यसरी। जसले जित्छ उनीहरूसँग खेल्ने भनिरहेछन्, ल भनिरहेछ। केटाहरू यहाँ वार्मअप गरिरहेछन्।
हेलो,
कता हो सरकार?
आज सिजन चलिरहेछ हौ।
मलाई क्रेडिटमा मलाई पनि लगिराख न यार। कहाँनिर विराट चोक
यसलाई कसरी थाहा भयो फेरि?
अर्को ह्यान्डसम मामा यहाँ हुनुहुन्छ, हाम्रो एकदम फेभरेट ह्यान्डसम मामा। के लौरेहरू
ब्रिटिस होइन, ब्रिटिस।
ब्रिटिस
एक गोल लगायो भने केटाहरूले खुट्टाको सुप निकालिहाल्छ।
कसले अर्जेन्टिनाले।
तर खतरा छ यार मासले।
च्यापै पक्रिने भनेको यसो डाइरेक्ट डुब्लिङ गरेर देखाइदिनु पऱ्यो भनेको त मान्छेले छिरो भित्र।
तर पनि मेसीको अगाडि चाहिँ अलिकति फिक्कै छन् होइन केटाहरू। जित्न त स्योरै जित्छ जस्तो लागिरहेछ, त्यही पनि अब बार्साको टिम हो उनीहरू पनि होइन, not bad, एकदम उनीहरूलाई माया छ होइन। स्पेनलाई पनि पाल्ने भनेको चाहिँ यो है, यो चुवाचे कालो बङ्गुर
म त अघि पो पुगेर आएँ होला भनेको। पारस आउने
पारस विकास मामाहरू आउनुहुन्छ हौ।
जो चाहिँ निराश भइरहेछ, बाहिरबाट मुस्कान दियो नि भित्र एकदम पीडा भइरहेछ अरे। भाउजू कहाँ छोडेर जानुभयो यार तपाईँ यार? मेरो दाइ एकदम निराश भइरहेछ, छिटो आउनु होला। प्रदीपको डाइट हो, प्रदीपको डाइट।
होइन हौ, यो म्याच यो ड्रागन होइन,
ड्रागनको कलर छ त, अनि के हो त? के यस्तो कोब्रावाला ड्रागनको हो?
कोब्राकै हो, कोब्रा।
हेलो दर्शक, नमस्ते सबैजनालाई। अहिले चाहिँ बेलुकाको लगभग कति बज्यो, 4:20 भइसकेछ होइन। हामी इन्डियाबाट आएको पनि एक दिन, हिजो ट्याक्क एक दिन भयो, आजसँग 2 दिन होइन। इन्डियाको लामो यात्रापछि चाहिँ हामी नेपाल फर्क्यौँ। लगभग हामी चाहिँ 15-16 दिन पछाडि घर आयौँ। अनि घर आएपछि चाहिँ हामी चाहिँ लगभग घर चाहिँ त्यतिखेर बेलुका 7 बजेतिर आएको थियौँ। अनि म चाहिँ हल्का बिरामी भएको कारणले म चाहिँ घरमै बसेँ। अनि खेमदाई चाहिँ उहाँको घर जानुभयो। अनि त्यस पछाडि खेमदाई चाहिँ अहिले तेह्रथुमतिरको यात्रामा हुनुहुन्छ होला पक्कै पनि, त्यता जान्छु भन्नुहुँदै थियो। म चाहिँ जानु पाइनँ किनभने म हल्का बिरामी थिएँ, रेस्ट चाहिएको थियो मलाई। हिजो एकदम बिरामी भएको कारणले। अनि आज चाहिँ अलि तगडा भएँ। आज चाहिँ अलि निको भएको जस्तो भएपछि चाहिँ अघि नै म धरान पनि पुगेर आइसकेँ, मेरो सानो काम थियो। अनि त्यस पछाडि धरानबाट भर्खर अहिले अघि बिहानै गएको, अहिले भर्खर धरानबाट घर आएर अब फेरि हामी चाहिँ अहिले म चाहिँ यहाँ पश्चिमर्गामा छु। अनि अब यहाँबाट चाहिँ म फेरि कानेपोखरीतर्फ जाँदैछु। त्यहाँ चाहिँ हामी टक्क साथीभाइहरू गोल खेल्नुको लागि जाँदैछौँ। अनि आजको वर्ल्ड कप चाहिँ तपाईँहरू कसको सपोर्टर हो? म चाहिँ यहाँ जर्सी देखिसक्नुभयो होला होइन, यसको हो। के भन्न चाह्यो भने अब जित्न त स्योरै जित्छ जस्तो लागिरहेछ, त्यही पनि अब बार्साको टिम हो उनीहरू पनि होइन, not bad, एकदम उनीहरूलाई माया छ होइन स्पेनलाई पनि। तर पनि मेसीको अगाडि चाहिँ अलिकति फिक्कै छन् होइन केटाहरू। त्यही पनि जसले जिते पनि आज चाहिँ खुसी नै हो, तर पनि मेसीले नै जितोस् भन्ने चाहन्छु भन्दै अहिले अब हामी चाहिँ कानेपोखरीतर्फ लाग्दैछौँ। त्यहाँको दृश्य तपाईँहरूलाई देखाउँदै अनि हामीले आज चाहिँ कस्तो गोल खेल्दा रहेछौँ त, हाम्रो केटाहरूले कस्तो गोल खेल्दा रहेछ त, त्यो पनि देखाउनेछु होइन। अहिले तपाईँहरूलाई त्यतै भेटौँला है। ठ्याक्कै मेरो घर चाहिँ लसीमर्गा हो। अनि यहाँ लसीमर्गाको विशेष चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ भन्न मिल्दैन होइन, त्यही हो। अनि अर्को कुरा चाहिँ यहाँ म्याक्सिममले पाल्ने भनेको चाहिँ यो है, यो चुवाचे कालो बङ्गुर।
तर यो लोकल चाहिँ होइन, यो हाइब्रिड हो, तर पनि not bad, local जतिको त अब हुन्न होला स्वादमा। त्यही पनि यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले लगभग अस्ति भर्खर 2-3 महिना अगाडि चाहिँ हामीले 6-7वटा ए 8-9वटा बेचेको थियौँ। त्यस पछाडि यो हामीले 6वटा लगाएको थियौँ, 6वटा पनि यत्रो भइसकेछ होइन। अनि यदि कसैलाई सुँगुर चाहियो भने चाहिँ, च्वाचे चाहियो भने मलाई सम्पर्क गर्नु होला है गाइस है। यहाँ चाहिँ मेरो घरमा चाहिँ एकजना बडी बिल्डर छ, पुरै यहाँ डाइट एकदम डाइट मात्रै पेल्छ, डाइट पनि चान्चुने होइन क्या, आम्मा यस्तै मात्रै हो। ज्यान फेरि यस्तो छ के अरे पुरै
बाल मिलेछ कि छैन केटीहरूले हेर्छ नि।
के अरे ज्यान पनि ठ्याक्कै ब्रुसलीको ब्रुसली गड। यहाँ डाइटहरू थोरा छैन, स्याउ अन्डा यहाँ मलाई पनि दिएको अरे। अब यो खाएर हामी आज गोल खेल्नुपर्ने हुन्छ। आज त ह्याट्रिक हान्ने हो म। भिडियो गऱ्यो भने उयो सुँगुर कुदे जस्तो मात्रै देखिन्छ मलाई। अनि अर्को ह्यान्डसम मामा यहाँ हुनुहुन्छ, हाम्रो एकदम फेभरेट ह्यान्डसम मामा।
ब्रिटिस लाउरे।
के लौरे अरे
ब्रिटिस होइन ब्रिटिस।
ब्रिटिस। उहाँ हाम्रो मामा पनि एकदम मेसीको फ्यान ब्याक तर उहाँ चाहिँ हिजो देखिरहेको थिएँ किपर एकछिन खेलेको थियो, किपर त आम्मामा एवान हौ एवान,
क्याचै गराएको छ मामाले।
पावर रेन्जरको जस्तो हान्नुभएको थियो, गोकुको पावर हान्नु लागेको जस्तो क्या, भित्र पो छिराइ पठाएको लास्ट भन्दा नै राम्रो रोको त त्योभन्दा त।
त्यो गोला क्या यसरी च्याप्पै पक्रेर पक्रिनु खोजेको, यसरी डाइरेक्ट लगेर डुब्लिङ गरेर देखाइदिनु पऱ्यो भनेको त मान्छेले छिरो भित्र थोरै छुएर।
अब डाइट साइट पनि यहाँ हानिँदैछ होइन। यो डाइट हानिवरी चाहिँ हामी आज ह्याट्रिक हान्नुपर्ने हुन्छ मामा भान्जाले। स्योर होइन मामा?
ठिक छ।
फिक्स। आज त बिहिबारेलाई त हराउने हो आज। त्यही माथि आज मेसीको खेल छ यार, मेसीको फ्यान भएर मेसी जति खेलेन भने त बर्बाद भइहाल्यो नि होइन गाइस। यस्तो के हो यार, पुरै लिटो बनाएर त कस्तो कस्तो पो लाग्यो। यस्तो खाएपछि त एकैछिनमा पच्छ होला यो त। अनि
अन्त भोक लाग्छ त 2-2 घन्टामा।
यो त फलफुल जति खायो नि यो जस्तो टिकाउ हुँदैन अरे नि त,
त्यो खाना खानेमा खाना खाने मान्छेले नि।
एकदम बबाल होइन। यो फलफुलले चाहिँ हेल्दी चाहिँ हेल्दी हो, तर उयो जस्तो के अरे भातहरू जस्तो टिकाउ चाहिँ हुँदैन क्या। अघि राति पनि सुतिरहेको थिएँ, कति छिटो निद्रा लागेको क्या। मामाले त झुरुक्कै उठाएर त के पो होला या, बिहानभरि यति यति आयो यार आमामा, निलो उयो क्या, निलो निलो खकर खाकर यति यति छ। पहेँलोबाट नि त्यो अलि उयो भइसकेको क्या, नाकमा त्यो धुलो छिरेर आउँछ नि कालो, त्यस्तै थियो यार।
ल गाइस, आज चाहिँ म कसको भ्लगमा आएको छु भने म चाहिँ पारस लिम्बूको भ्लगमा आज चाहिँ जोइन भएको छु र आकाशले कल गर त। हेलो
19।
हेलो,
कता हो सरकार?
आज सिजन चलिरहेछ हौ,
अनि नआउने आज?
अलि यो गर्न क्यामेरा चाहिँ
आज भ्याउँदिनँ होला यार।
सिजन यार, सिजन चलिरहेछ भनिरहेछ आकाश भाइ, के हो यार पुरै बुझ्दैन यार।
यत्रो बेर सिजनमा नआएको।
सिजन त अनि कहाँ बेलुका पो चल्छ त अनि।
म त अघि पो पुगेर आएँ होला भनेको। पारस आउने?
पारस विकास मामाहरू आउनुहुन्छ हौ।
जुत्ता पठाइदेऊ न त त्यसो भए।
पारसले ह्याट्रिक हान्छ आज,
जुत्ता पठाइदे।
ल ल लिएर आउनु।
पारसले ह्याट्रिक हान्छ है आज। आज त खोइ गोलै दिँदैन, म त दुईवटा टिमको एक्लै अपोजिट जस्तो लाग्छ, म एक्लै यस्तो खाएर आउँदैछ है।
के हो त्यो? के हो, केक हो?
खोइ हेर्दा चाहिँ यो यार, यो उसले नि, यो डोनाल्ड ट्रम्पले नि यत्रो महँगो खाँदैन। प्रदीपको डाइट हो यो,
प्रदीपको डाइट हौ,
के हो? ए ड्रागन फ्रुट।
ए प्रदीपको डाइट हो, प्रदीपको डाइट।
ड्रागन होइन हौ यो माछ, यो ड्रागन होइन
ड्रागनको कलर छ त अनि के हो त? के यस्तो कोब्रावाला ड्रागनको हो?
कोब्राकै हो, कोब्रा।
कस्तो गरे तिमी पोर्चुगलको फ्यान भएर के को कमब्याकमा हाल्ने, तिमी सुत यार,
लाडको कमब्याक, के को कमब्याक, कसकोबाट?
अर्जेन्टिना।
तिमी सुत यार, तिमी रोनाल्डोको फ्यान।
अर्जेन्टिना।
होइन, म सुत्नु त सुत्छु कि पैसा हालिदिकन सुत्नु पर्यो। पैसा नहाल किन हाल्नु अरूकोमा?
आज अर्जेन्टिनाले 4 चाहिँ खान्छ जस्तो लागिरहेछ म त आकाश भाइ।
खाँदैनौ।
तिमीले अर्जेन्टिना
यस्तो हो क्या, यस्तो फेरि अर्जेन्टिनाले सुरुमा गोल लायो भने हार्छ, फेरि स्पेनले हान्यो भने चाहिँ फेरि हार्दैन।
सुरुमा गोल चाहिँ लाउनुपर्छ, त्यो पछि त खुल्को।
ट्याक्क टिकिँदाखेरि रुवाइन्छ।
आज एकदम खतरा छ आजको
खतरा के खतरा भन्ने, एक गोल लायो भने केटाहरूले खुट्टाको सुप निकालिहाल्छ।
कसले?
तर खतरा छ यार मासले।
अर्जेन्टिनाले?
रोमेरो त्यो परेड कि के अरे परदेश कि परे प्यारे
प्याराडाइज हो।
70 मिनटमा रजिनलाई छिराउने होला।
त्यसको नाम प्याराडाइज होइन हौ,
रजिन र डिपल छिर्ने बित्तिकै फेरि केटाहरूले गोल लगाइहाल्छ।
परे प्रेड्स कि के
सिजन चाहिँ लोकल हो कि ब्रोइलर?
झन् अहिले एकदम उसको चलिरहेछ के हाइब्रिडको, हाइब्रिड
हाइब्रिड अरे
लोकल र उसले वाक्क भएर क्या अब हाइब्रिड खान थाल्यो।
कहाँनिर विराट चोक?
कसरी यसलाई कसरी थाहा भयो फेरि? विराट चोक पो अरे त, यसलाई कसले भन्यो?
मलाई क्रेडिटमा मलाई पनि लगिराख न यार।
त्यो त उता हौ घने
1.5 वर्ष भइसक्यो यार सिजन नखेलेको।
लाडको सिजन घने।
अन्त कन्ट्याक्ट हान न त जाउँ, कहाँ छ हौ साइन हान्नु जाउँ।
यो सिजनले मार्छ गाइज, यो सिजन हिँड्यो भने चाहिँ मरिन्छ। ल है गाइज, अब चाहिँ हिँड्ने हो है कानेपोखरीतर्फ होइन। यहाँ राइडमा चाहिँ मेरो मामा हुनुहुन्छ, जसरी कुदाउँदै हुनुहुन्छ। यो चाहिँ अहिले हामी लक्ष्मीमर्गाको ठ्याक्कै यो चाहिँ सुम्निमा चोक हो, यो हो सुम्निमा चोक। मेरो घर चाहिँ ठ्याक्कै लक्ष्मीमर्गाको सुम्निमा चोकदेखि कहाँ हिँड्नुपर्छ भन्दाखेरि पूर्व साइड छिर्नुपर्छ। पूर्व लगभग 200 मिटर छिर्नुभयो भने ठ्याक्कै पारस लिम्बू पारस सरकारको घर आउँछ है गाइस, पारस सरकारको। त्यही हो लक्ष्मीमर्गा हो। अब यहाँ चाहिँ अर्को लक्ष्मीमर्गा छेउको हटिया आउनु लाग्यो। हटिया यस्तो छ हटिया। आज चाहिँ अब यहाँ चाहिँ बिहिबार र शनिबार लाग्छ नि, ए होइन सोमबार र शनिबार चाहिँ यहाँनिर हटिया लाग्छ यस्तो। अनि टक्क अब चाहिँ गइँदैछ राइडमा, बाइकमा सरर चढेर होइन। यहाँनिर अब मामालाई कुदाउनु लाग्यो। अनि अहिले फेरि यहाँ अर्को यो हाम्रो लक्ष्मीमर्गाको एकदम फेमस सेकुवा कर्नरै त्यो। यदि कोही यता लक्ष्मीमर्गातर्फ वा पूर्वतिर पूर्व हिँड्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर आएर एकचोटि चाखिदिनु होला, एकदम बबाल पाउँछ बबाल। यहाँको झन् सिकुटीहरू त कुरै छोड्दिनँ झन् होइन। लक्ष्मीमर्गाको फेमस भनेको सिकुटी र चाउमिन अनि तोङ्बा पनि। यस्तो छ यो लक्ष्मीमर्गाको चोक चाहिँ, गेट यस्तो छ। अब यहाँदेखि हामी पूर्वतर्फ लाग्नुपर्ने हुन्छ 4-5 किलोमिटर। तर मायाका के गर्नु, एसियन हाइवे बनाउँदै भएको कारणले पानी पर्दा चाहिँ एकदम जुर हुन्छ, कटौँ कटौँ। कोरियाबाट मगाएको मेसिन चाहिँ हल्का बिरामी भएर खोइ सिजन चलिरहेछ भनेर आज गएन गोल खेल्न। अब हामी चाहिँ लाग्दिउँ। त्यहाँ चाहिँ किन गएको भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो त्यहाँ पनि घर छ, मेरो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भतिज्नी हुनुहुन्छ, अनि मेरो मम्मी हुनुहुन्छ। त्यस कारणले त्यता पनि मेरो घर छ, मेरो मामाको घर पनि त्यतै हो। अनि हामी चाहिँ अब लाग्दैछौँ सरर। एसियन हाइवे कुनै कुनै ठाउँमा चाहिँ बनाएको छ है 4 लेनकै बाटो। यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै लक्ष्मीमर्गादेखि कानेपोखरीसम्म चाहिँ 4 लेनको बाटो सरर छ। यहाँ चाहिँ 100कै स्पिडमा कुद्दा पनि फरक पर्दैन, तर पनि नकुद्नु 100को स्पिडमा। 100को स्पिडमा कुद्यो भने फेरि माथि 100 छिटै होइन्छ। ल गाइस, अहिले अब कानेपोखरी कस्तो रहेछ त्यो पनि देखाउँछु, हेर्दै गर्नु होला। यो एसियन हाइवेमा हिँड्दै हुनुहुन्छ भने चाहिँ यो रातो गाडीबाट चाहिँ एकदम बाँच्नु होला होइन। यो रातो गाडी चाहिँ एकदम डेन्जर हुन्छ है गाइस। स्पिड भनेको तिनीहरूको नर्मल 80-90 हुन्छ क्या, यति ठाउँ पाउनु हुँदैन, घुसाइदिइहाल्ने। अनि बाटो यस्तो खराब छ कि त्यही पनि ए ल्याम ल्याम हालिदिन्छ, हिलो उछिटियोस् कि अरू बाइकमा हिँड्ने स्कुटीमा हिँड्ने जेसुकै होस्, फोहोर लागोस् कि हिलो लागोस् कि बाल नदिकन कुदाउँछ। त्यो चाहिँ गर्नु भएन है, भरे फेरि मलाई कुट्छ होला यार माछाले यो भिडियो हेरेर राइट। तर जे होस् अलि त्यो गाडीबाट चाहिँ जोगिनु नै होला, यति चाहिँ भन्न चाहेँ। तपाईँहरू यता पूर्वतिर आउँदै गर्दाखेरि यो दृश्य चाहिँ देख्ने भएको होला। यहाँ कहिले न कहिले चाहिँ रोकाएर तपाईँहरूले केही न केही चाहिँ खानै भएको होला होइन। यहाँनिर अघि देखाएकोमा चाहिँ विशेष गरी मकै पाउँछ, लोकल मकै, अब लोकल चाहिँ भन्छ हो होइन, जे होस् मिठै हुन्छ लोकल। अनि अर्को भनेको विशेष भनेको कोकोनट के भन्छ नरिवल, नरिवलको पानी अनि उखुको जुस, यो चाहिँ विशेष पाउँछ। अहिलेको समयमा एकदम गर्मीको बेला चाहिँ उपयुक्त हुने सबैलाई होइन, त्यसलाई एकदम गर्मीमा मनपर्ने चिजहरू चाहिँ यहाँनिर बेच्नुहुन्छ। तपाईँहरू यदि पूर्व राइड गर्दै हुनुहुन्छ वा पूर्वतिर हिँड्दै हुनुहुन्छ भने चाहिँ यो कुरा पनि एकचोटि चाख्नु होला, खाइदिनु होला होइन। उहाँहरू घाम पानी गरेर दुःख गरेर बसिरहेको हुन्छ। अनि अर्को विशेष भनेको यहाँनिर यो पनि है, यसरी बाटो बाटोमा उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नुको लागि निगुरेहरू बेच्नुहुन्छ। यदि तपाईँहरूलाई मनपर्छ भने किनिदिनु होला होइन। उहाँहरूको तपाईँहरूले दिएको किनिदिएकोले ए यस्तो भन्यो भने तैँले चाहिँ किन नकिनेको भन्ला, किनिदिनु होला। तपाईँहरूलाई के अरे यो निगुरे मनपर्छ भने चाहिँ यो चाहिँ अर्ग्यानिक हो, यो विषादी मुक्त है। यो चाहिँ हाम्रो कानेपोखरीको लोकल यो जङ्गल चारकोसे झाडीमा पाउने एकदम विषादीयुक्त यो निगुरे हो। निगुरो हामी चाहिँ निगुरे निगुरे भन्छौँ, अब प्रायःले निगुरो पनि भन्छ होइन। यो चाहिँ होइन त्यही हो। अब यहाँनिर यो अब यो देखिराख्नु भएको यो जति छ नि यो नेपालको चारकोसे झाडी भन्छ होइन। यहाँनिर पाउने सब्जी चाहिँ यही हो। यतिखेरै टिप्छ, अहिलेदेखि दसैँको छेउछेउसम्म टिप्छ होइन मामा, यतिखेरै हो। किनभने यतिखेर चाहिँ पानी परेर निलो मुनाहरू एकदम आएको हुन्छ अनि एकदम मिठो हुन्छ है। अनि यो चाहिँ हामीले टिपेको पनि छौँ, टिपेर बेचेको पनि भएको कारणले चाहिँ तपाईँलाई खान सजेस्ट गरेँ मैले होइन। किनभने यो चाहिँ बिना केही न विषादी प्रयोग नगरिकन यो जङ्गलमा आफै उम्रिएको अनि उम्रेर मान्छेहरूले टिपेर बेचेको कुरा हो। अनि त्यही भएर चाहिँ खानु होला, राम्रै हुन्छ। अनि अर्को कुरा यहाँनिर कानेपोखरीको चारकोसे झाडीमा चाहिँ मिनिमम निगुरोको कारोबार चाहिँ लगभग 2 करोड 3 करोडभन्दा माथि हुन्छ अरे वर्षमा। एक वर्षमा त्यतिको कारोबार हुन्छ अरे क्या यो निगुरोको मात्रै 2-4 करोडभन्दा माथि नै हुन्छ अरे भन्ने सुन्नमा आएको हो मलाई होइन। यो रियल चाहिँ होइन, हकिकत होइन। यसको के छ कस्तो छ त्यो चाहिँ विस्तृत थाहा भएन, त्यति चाहिँ हो अरे भनेपछि हुन्छ पनि जस्तो लाग्छ क्या। दिने मान्छेहरू 300-400 जना लगभग आइरहेको हुन्छ, एकजनाले 400-500सम्म थापिरहेको हुन्छ, कोहीले 1000 पनि थाप्छन्, टिप्न सक्नेले चाहिँ त्यति पनि थापिरहेको हुन्छ। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा यो पछाडि देखिएको चाहिँ थाहा पाइसक्नुभयो होला, यो चाहिँ कानेपोखरी बजार हो। अब यहाँदेखि हामी थोरै पूर्व छिरेर अनि दक्षिणतर्फ लाग्नुपर्ने हुन्छ हाम्रो कृषि सडक भन्ने एउटा ठाउँबाट। अनि अर्को चाहिँ यहाँनिर अब निगुरे खोज्ने ठाउँ विशेष मेन ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने यही है, यो लेटाङ जाने बाटोको माथि 3 किलो 4 किलो माथि चाहिँ एकदम धेरै, एकदम धेरै निगुरे पाइन्छ गाइस, एकदम धेरै निगुरो। यदि तपाईँहरूलाई पनि टिपेर पैसा कमाउनु मन छ भने यहाँनिर आएर एकचोटि ट्राई गर्नु होला। यहाँ ढाँटेको हो भने मै लिएर आउँछु तपाईँलाई, आउनुहोस्। एकदम मलाई चाहिँ हावाले हानेर बाइकमा छु नि त, त्यही भएर हावाले हानेर कपाल चाहिँ यस्तो भएर लुक्स चाहिँ हरिबिजोग छ क्या। यस्तो ह्यान्डसम मान्छेलाई के हो यार, एकदम खतम देखाइरहेछ यार। म रियलमा एकदम ह्यान्डसम छु है गाइस। यो पछाडि देखिएको चाहिँ यो के भन्छ कृषि सडक भन्छ है। यहाँ पनि तपाईँहरू धेरैजना पूर्व यात्रा गर्दा रोकिएर कहिले न कहिले त्यही हो नरिवलको पानी, उखुको जुस, विभिन्न अरू चटपटे चाउचाउहरू खानुभएको होला है। यहाँ चाहिँ यस्तो यस्तो छ, पूर्वको रोडमा चाहिँ यस्तो सुविधाहरू छ। अनि अहिले चाहिँ हामी यो देखिएको जति पनि देखिएको यो चाहिँ घना जङ्गल, यसलाई चारकोसे झाडी नै भन्छ। यहाँदेखि तल चाहिँ 1 किलो 2 किलो, 2 किलो समथिङमा 2 किलो समथिङ छ यो जङ्गल। अनि त्यस पछाडि बस्ती आउँछ है। अनि यो चाहिँ यहाँबाट मेन जाने ठाउँ भनेको चाहिँ कहाँ कहाँ हो भन्नुहुन्छ भने बिहिबारे पुग्छ, रमाइलो पनि पुग्छ यहाँबाट कानेपोखरीको। अनि अर्को यहाँनिर निकै गाउँ पुग्छ। सुरुमा छुने भनेको चाहिँ कानेपोखरी वार्ड नम्बर 7 छुन्छ यो बाटोले चाहिँ। अनि यस्तै छ है, बबाल छ, ए हरियाली है, ढक्कमक्क यस्तो रुखै रुखको वातावरणमा बस्नुको मजा पनि फाल्टै छ नि त होइन गाइस। तर कोही कोही बेला हात्ती आउँछ, त्यही हो दुःखको कुरा चाहिँ, हात्ती आउँछ। जे होस् अहिलेसम्म यहाँ हाम्रो गाउँतिर चाहिँ अब मान्छे चाहिँ मारेको छैन।
यस वर्षमा एकचोटि आएर चाहिँ हल्का दुःख दिन्छ। अब यस्तै हो, उनीहरू पनि खानु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ अब हात्ती चाहिँ एकचोटि हिँडेको बाटो कहिले बिर्सिँदैन अरे क्या, त्यही भएर हिँडिरहेको छ अरे एकचोटि न एकचोटि दोहोरिएर पुरानो बाटो हिँडिरहेछन् अरे होइन, त्यही भएर पनि आउँछ होला। यो सत्य हो होइन थाहा छैन, तर गाउँको मान्छेहरूले सबैले भन्ने चाहिँ यही हो। अनि अर्को कुरा चाहिँ यो रोड बनाएको चाहिँ खासै 1-2 वर्ष पनि भएको छैन, यो चाहिँ भएन क्या, नेपालको विकास यो भएन। के भन्ने हेर्नु पर्यो है हाम्रो बालेन सरकारले यस्तो कम्तीमा पनि 20 वर्ष टिकोस् न होइन, एकचोटि बनाएपछि 20 वर्ष त के, यहाँनिर 2 वर्ष टिक्न गाह्रो छ यार, यस्तो पनि हुन्छ। अब यो यहाँको स्थानीय सरकार के गर्नु, अब यहाँ जति भने पनि अब जनतै त्यस्तो छ है, भोट दिन्छ त्यस्तोलाई, के गर्नु, गाह्रो छ। जे जस्तो सुकै भए पनि यतिको बनाइदिएकै छ, जे होस् बनाउनु चाहिँ त। अनि यस्तो राम्रो दृश्य देखिरहेछ। अलिकति पहिलेको भन्दा चाहिँ आवत जावतमा चाहिँ अलिकति सजिलो सहज भएको छ, किनभने पहिले चाहिँ खाल्टाङ र खुल्टुङ ढुङ्गा त्यस्तै हुन्थ्यो, अझै पानी पर्दा त झन् क्याच्याक क्याच्याक हिलो है, हिँड्न एकदम साह्रो हुन्थ्यो। अहिले चाहिँ पिच बनाएर अलिकति चाहिँ सहज भएको छ, तर पनि के गर्नु, बनाउँछन् 1 वर्ष 2 वर्ष पनि 1 वर्ष मरेर टिक्छ, आधी बनाउँछ अनि आधी छोड्छ, अनि त्यो आधी अर्को रको बनाइसक्दा यता सुरुको भत्किसक्छ, के गर्ने यस्तो छ। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि कानेपोखरीको वार्ड नम्बर 7 शुक्रबारे बजार आएको छौँ, आइपुग्यौँ। यहाँ चाहिँ च्यानघारी है, यो चाहिँ मेन यहाँको 7 6 लगभग यहाँको वरिपरिले ल्याउने चाहिँ यहीँनिर है मान्छे। अब जो जोले चाहिँ यहाँ जमिनमा गाड्नुहुन्छ होइन, सबैले गाड्दैन नि त, कोहीले जलाउनुहुन्छ, आफआफ्नो छ। जतिले यहाँ गाड्नुहुन्छ उहाँहरूले चाहिँ दफन गर्नेहरूले। अर्को कुरा यहाँ के चाहिँ परिवर्तन भएछ भने यहाँ खाली थियो है एकदम चौरी जस्तो, यहाँ चाहिँ अहिले बिरुवा रोप्नु भएछ है। यो चाहिँ एकदम सही लाग्यो मलाई होइन, यस्तो खाली ठाउँहरू चाहिँ नेपाल सरकार वा यो वनको मान्छेहरूले चाहिँ यसरी वृक्षारोपण गर्नुपर्ने हुन्छ होइन, जसले चाहिँ एकदम देशको एकदम भलो हुन्छ, राम्रो हुन्छ, आउँदै गरेको पिँढीहरूलाई पनि एकदम राम्रो हुन्छ है। त्यही भएर म भ्लग बनाउँदा बनाउँदै अनि अहिले चाहिँ लगभग घर आइपुग्नै लागिसकेँ क्या। अहिले चाहिँ म हाम्रो गाउँ टेकिसकेको छु होइन, हाम्रो यहाँदेखि चाहिँ अलिक तलै पर्छ होइन, अन्तिम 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 नभने बिचतिर। अनि यो चाहिँ कानेपोखरीको लगभग अन्तिम गाउँ भनौँ न, कानेपोखरी गाउँपालिका मध्येको अन्तिम गाउँ पर्छ, किनभने यो चाहिँ जङ्गलको छेउछेउ छेउछेउ बस्ती बसेको हुनाले त्यो अन्तिम, अब त्यो अन्तिमै भनौँ। अनि यहाँदेखि अर्को तल 8 नम्बर वडा पनि जङ्गलले छुन्छ अलिकति बस्ती, यो चाहिँ हाम्रो 7 पर्यो, यस्तो छ बस्ती। त्यही भएर पनि अलिकति बेला बेलामा हात्ती आउनुको कारण पनि यही है, के गर्नु गाह्रो छ। फाइनली म चाहिँ मेरो घर आइसकेको है गाइस। यहाँनिर मेरो भ्लगमा चाहिँ एकजना स्पेसल यार, गाउँकै सबैभन्दा कमेडी नम्बर 1 होइन, अहिलेको त्यहाँ सिजन सिजन भन्दै थियो नि, अझै मान्छे यहाँनिर भेट्नुपर्ने हुन्छ हामीले। बालेन सरकार यहाँ रोजगार दिनु पर्यो, यहाँ हेर न हौ, यहाँ के साह्रो यार मेरो त छैन है। यहाँ चाहिँ मेरो गाउँको एकदम नेमार भन्दा नि एकदम राम्रो खेल्ने भाइ, यता हेर्दैन एक लुक्स they. आमामा, कसैलाई मनपर्छ भने पनि भन्नु होला, सम्पर्क मलाई गर्नु होला, मिलाउने काम मेरो भइगयो। त मिल्नु चाहन्छस् कि चाहँदिनस् भन्, हाँ छिटो भन न। ओ मुस्कान त ओहो, अहिले यसको म गेम पनि त्यो तपाईँहरूलाई देखाउने छु होइन, राम्रो खेल्छ ढाँटेको होइन, तर अलिकति रोनाल्डोको फ्यान रहेछ, अलिकति रिसाइहाल्छ क्या गेम खेल्दा धेरै, त्यही चाहिँ मन पर्दैन मलाई। अनि यहाँ आकाश भाइ, यता रोनाल्डो, अर्को भाइ चाहिँ मेसी क्या, हेर उहाँ फेरि एकदम हुङ्कार खेलाडी हो, एकदम सही र एकदम आम्मामा मुस्कान त्यत्तिकै दिइरहेछ भाइले, तर कडाइ खेल्छ ढाँटेको चाहिँ होइन। अनि यता यार मेरो जेठु यार, जेठु दाइ यार, खोइ भाउजूको निराश भइरहेछ, बाहिरबाट मुस्कान दियो नि भित्र एकदम पीडा भइरहेछ अरे। भाउजू कहाँ छोडेर जानुभयो यार तपाईँ यार, मेरो दाइ एकदम निराश भइरहेछ, छिटो आउनु होला। यहाँनिर अर्को कुरा चाहिँ यहाँनिर के भइरहेछ भने कानेपोखरी वार्ड नम्बर 7 को ह्यान्डसम आइरहेछ यहाँ। ह्यान्डसम आमामामामामामा जस्टिन, नामै जस्टिन। यता हेर्देऊ न हौ, तिम्रो एक मुस्कानले त केटीहरू फिदा क्या। यता हेर न हौ, हेर्देऊ न हौ, के साह्रो हो, हेर्देऊ न। आमामामामा यो मुस्कानले त सकिगयो नि हौ।
कहाँ हुनुहुन्छ हौ?
केटाहरूले फेरि नाम पनि ठ्याक्कै राखिदिएको छ जस्टिन अरे फेरि। है गाइस, अब यहाँ हामी चाहिँ गोल खेल्न जानु लाग्यो। केटाहरू भन्दा नि भाइहरू पनि छ अनि आफ्नै ब्याचकाहरू पनि छन् होइन, हामी भेला भइरहेको छौँ। अब हामी यहाँदेखि गोल खेल्न चाहिँ कानेपोखरीको वार्ड नम्बर 6 बिहिबारे बजारतर्फ लाग्नेछौँ।
हिजो नि बेलुका बेलुका गरेको तपाईँ बेलुका खाना खाँदै फेरि पछाडि
हिजो चाहिँ हामीले 4 खायौँ 1 हान्यौँ है।
हिजो आएको थिएँ, अघि पनि कल गरेको, अघि
आज चाहिँ अघि भनिसकेँ डाइट पेलेर आएको छु, आज त कसम बोकेर लान्छु 3 जना जति त। ल गाइस, अहिले त्यहीँ भेटौँ है त। अनि गाउँ चाहिँ एकदम अहिले चाहिँ यो धान रोप्ने सिजन भएर यहाँ सबैले धान रोप्नु भएर हरियो हरियो हुँदैछ। अब योभन्दा ठुलो भयो भने चाहिँ एकदम मजाको देखिन्छ गाउँ चाहिँ। हामी चाहिँ अहिले फर्किँदैछौँ। अब यहाँ हामी यहाँनिर गोल खेल्नेछौँ। अब आइपुग्नु लाग्यौँ। यो बिहिबारे र 8 नम्बर उनीहरू अगाडि खेल्छ, त्यस पछाडि हामी खेल्नेछौँ। त्यही छ, के गर्नु, आज त ह्याट्रिक हान्छु भनेर आएको मान्छे खोइ यहाँ डुलाएको डुलाइ छ यार, ह्याट्रिक हान्नु नदेला जस्तो छ। अब उहाँ पर हो गोल खेल्ने ठाउँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ गाउँै गाउँ हो, जङ्गलको छेउै छेउ। अघि भनेको थिएँ नि, यो चाहिँ त्यही हो दोस्रो हाम्रो पछाडिको तल्लो गाउँ हो क्या यो। हामीले भनेको गाउँ चाहिँ यहीँ खेल्नुपर्ने हो आज। 3 टिम होइन, 3वटा गाउँको केटाहरू चाहिँ आम्मामा अघि आएर पुरै ट्रेनिङ हाने हानेछन् यसरी है। फेरि हाम्रो गाउँ त उही हो, हाम्रो गाउँ त अदुवा हो, फेरि डाइरेक्ट आउने गोल खेल्ने हो, सबैजना मेसी सबैजना रोनाल्डो। फेरि यस्तो छ, के गर्नु, खेल्नै पर्यो है। ल गाइस, अहिले खेलेको दृश्य पनि देखाउनेछौँ। चौरी चाहिँ यही हो। ए यार, मभन्दा अग्लो के के हत्तेरिका, अहिले फेरि हत्तेरिका भन्छ यार।
यस्तो केटीहरूले कति हेर्छ यस्तो भाइरल भएपछि
अन्त यस्तो झन् उ गरिदिउँ भन्छु, हत्तेरिका भन्छ। म्या फेरि अहिले फेरि नि फेरि मभन्दा अग्लो भएछ यार। हिजो भर्खरै होचो देखेको थिएँ त यार, तर मा बाउै चिम्पान्जीभन्दा अग्लो हुनुहुन्थ्यो है। टक्क अहिले चाहिँ हामी 3 टिम भेला भइसकेपछि चाहिँ हाम्रो चाहिँ अलि आइपुगेको छैन, किनभने हामी चाहिँ पर गएको थियौँ क्या, अलि यहाँदेखि टाढै छ। तर त्यहाँको मान्छेहरू चाहिँ यता आएपछि चाहिँ फेरि केटाहरू त्यहाँबाट फर्किँदैछ। अहिले चाहिँ अब 3 टिम भएपछि यहाँको भाइहरूलाई चाहिँ, भाइ अब साथीहरूलाई चाहिँ खेल्दै गर, अनि हामी जसले जित्छ उनीहरूसँग खेल्ने भनिरहेछौँ। ल भनिरहेछ केटाहरू यहाँ वार्मअप गरिरहेछन् एकदम। आम्मामा, अनि केटाहरू चाहिँ गोल खेल्नुको लागि ए बुई मासु आम्मामामामामामा यस्तो छ। अहिले केटाहरूले यहाँ हाल्ला कि यतै लिएर हान्ला कि जस्तो भइरहेछ। यहाँको चौरी चाहिँ जङ्गलको छेउ भएर होला एकदम हरियाली शीतल देखिन्छ है, यस्तो राम्रो बबाल। तर चौरी चाहिँ अलिक सानो सानै छ, केटाहरू वार्मअप गरे गरेछ, खेल भनेको खेल्दैन यार, ढिलो भइसक्यो। अब आज चाहिँ ह्याट्रिक हान्छु भनिरहेको छु। अहिले मेरो खेल हेर्नु है केटा, खेल हेर्नु होला गाइस। अर्जेन्टिनाको फ्यान आज कति छ त प्रेडिक्सन, कति कति हो?
यता चाहिँ सोध न, यता अर्जेन्टिनाको स्पेनले एक चाहिँ हान्नु भएन, त्यही म प्रार्थना गर्छु, फेरि सक्यो।
ल कति हो?
कति अरे? कति अरे?
एक चाहिँ हान्नु भएन सुरुमा, फेरि गाँड हो फेरि।
के अरे सुरुमा गोल हाल्नु भएन, स्पेनले गोल हाल्नु भएन, हाल्यो भने चाहिँ के हुन्छ
स्पेनले हाल्नै भएन, प्लिज हाल्यो भने ठ्याक्कै फेरि अर्जेन्टिनाको टिम केटाहरूलाई थाहा होला, बिचको यहाँ घोडादेखि मुनिको माले हड्डीको ठ्याक्क सुप झिकेर केटाहरूले फेरि ब्याक टु ब्याक।
रजिन कि को अरे? को छिराउँछ अरे?
ए हाम्रो गाउँको त्यो रजिन दाइलाई छिराउनै हुँदैन साला, त्यो त्यसको नाम लटारो, त्यसले लटारो फेरि यस्तो यस्तो हानेपछि बटारो फेरि ट्याक्क।
भनेपछि आज स्पेनले सुरुमा एक चाहिँ हान्नु भएन
स्पेनले हान्नु भएन, स्पेनले हान्यो कि मरो फेरि कि अर्जेन्टिना हार्नुको लागि अर्जेन्टिनाले सुरुमा एक हान्नुपर्ने हुन्छ, नत्र सकियो फेरि ठ्याक्कै।
नत्र ल है गाइस यार। तर यता जे भने नि यता चाहिँ फेरि रोनाल्डोको फ्यानै यार।
म यस्तो भइरहेछ दोधारमा छु क्या, कुन चाहिँलाई चाहिँ माया गरौँ कुन चाहिँलाई चाहिँ सपोर्ट भइरहेछ कहाँ। ठ्याक्कै दो बाटोमा एउटा पिच बाटो छ, अर्को कच्ची बाटो, कुन बाटो हिँडौँ भइरहेछ।
अनि आफ्नो बाटो चाहिँ के भयो, आफ्नो बाटो चाहिँ गयो हरायो।
आफ्नो बाटो त कफी खाँदै बस्दैछ।
भर्खर आएको। यता चाहिँ हाम्रो गाउँको आम्मामा बडी बिल्डर है यता।
उहाँ चाहिँ हाम्रो आर्नल हो।
यहाँ अहिले आम्मामा यतिकै त यस्तो देखिरहेछ। हट, यो चाहिँ नेचुरल है केटा हो, नेचुरल।
यो भर्खर
अहिले चाहिँ अलि यो घटेर अलि यस्तो कम छ, नत्र चाहिँ
अस्ति 2022मा तपाईँहरूले देख्नु भएको थिएन, अहिले चाहिँ अलिअलि घटाएको। 2026मा त यतिको छ, अझ 17मा सकियो फेरि। 17मा ठ्याक्कै कङ्गारो।
17 त पछाडि हो त हौ, अनि 26बाट 17।
17मा 27 भनेको 17 भन्दै रहेछु।
27मा त मान्छे हुँदैन।
अहिले डाइट पेलेछ नि त।
ज्यान त बबाल नेचर।
डाइट त खतरा पेलिन्छ ना। फेरि यस्तो हुन्छ, अब हामीले चाहिँ डेको उयो डाइट पेल्नुपर्छ, उसले नाइट
यो साँच्ची ढाँटेको होइन।
यो साथी, यो पनि साथी हो।
फेरि डाइट पेल्छ कुलोमा जाँदै।
यहाँ तिनजना एउटै लेभलको छ नि फेरि।
गुलोमा जाँदै।
नभएको टिभी नि टिभी, तर लास्टमा टिभी।
अर्कै डाइट हुन्छ।
त्यो पनि टिभी हो।
हो,
कुन टिभी बस्छ कालो कि रङ्गिन?
उसले सागर टिभी बोकिरहेछ हौ।
तर होइन म बबाल छ क्या ज्यान त, त्यो नेचुरल हो क्या यो चाहिँ, साँच्ची रियल भने।
होइन
मार्छ नि यो, मार्छ नि।
आमामामा
एकचोटि फुलाएर देखाइदियो।
अहिले त तर के अरे हाम्रो के भएको छ अरे, ऊ भइसकेको छ नि किसान होइन,
ए ऊ त व्यवसायिक पुरै, ऊ त अहिले त ठुलो मालिक भइसक्यो नि।
ए व्यवसायिक। आमा
ऊ त के अरे हाम्रो 16वटा राँगाको मालिक भइसक्यो नि उहाँ त।
भातै रुच्दैन हौ एक दिन त, छात पो आउँछ।
भर्खर उयोबाट निक्लेको हो क्या ग्याङ, मकैबारीबाट। उसको नामै फेरि कति भात खान्छेस् हो क्या, फेरि यस्तो खालको हुन्छ नि त त्यो।
आइफोन 17 होइन
कति खान्छ
कति भात खान्छेस् क्या यस्तो खालको। अनि ऊ भर्खर मकैबारीबाट निक्लेको हो क्या।
दाइ? दाइ, आइफोन 17 होइन?
उसले उसको कच चाहिँ फेरि जहिले फट्याङ्ग्रासँग हुन्छ, फट्याङ्ग्रा पँधेरा
खोइ म त चिन्दिनँ। हो यो आइफोन 17 हो होइन होला।
ए तिमी अर्जेन्टिना हो?
कति खान्छ अरे
यस्तो क्या, कति भात खान्छ यस्तो खालको हुन्छ क्या। अनि ऊ चाहिँ भर्खर मकैबारीबाट निक्लेको।
आइफोन 17 हो यो। आइफोन 17 होइन यो?
माथि। तर लास्ट ह्यान्डसम देखिन्छ यार, कस्तो ह्यान्डसम हो क्या।
के जस्तो लाग्छ भन न त आफै।
आइफोन 17
तर मा किपर राम्रो खेल्थ्यो यार, खेल्नै छोड्यो यार।
यहीँ यत्रो यो भाइले हेर न, आइफोन 17 भन्दैछ, यहाँ मग मग बास्ना हानिरहेछ भाइ आइफोन 17 को।
तर आइफोन 17को स्लिङ भनिदेऊ न त, आइफोन 17को स्लिङ भनिदेऊ त।
भर्खर
भन्दिनँ,
थ्याट भाइ, अनि आइफोन 17 चाहिँ चिन्ने स्लिङ।
भाइ अनि सुन्तली पढेको हो नि त,
भन्न लाज लाग्छ।
यहाँ त अनि के अरे सुन्तलीमा त अनि स्टुडेन्ट विद्यार्थीभन्दा धेरै टिचर छ अरे।
टिचर छ नि। क्यान्टिनमा खाना खाने स्टुडेन्ट हुँदैन, टिचर हुन्छ।
म सुन्तलीमा पढ्दिनँ नि त,
अनि स्टुडेन्ट नभएपछि क्यान्टिनको खाना कसले खाने? मिसहरूले हान्नु पर्यो पुरै दबाके। त्यही भएर मिसहरू पनि बिहानदेखि भातै नखाए चलिदिन्छ।
यहाँको त फर्स्ट पनि फेल हुन्छ अरे
यहाँको फर्स्ट आइतबारे गयो भने लास्ट हो,
जनकल्याणमा।
जनकल्याणमा लास्ट हो फेरि यहाँ सुन्तलीको फर्स्ट स्टुडेन्ट
यहाँको सर र मिसले हेरेर मार्छ होला हामीलाई।
यहाँको होइन। हात्ती क्या भाइले।
थेट आइफोन 17को फुल फर्मै नभने
म जामुनबारी पढ्छु।
जमुनखाडी
कहाँ हो जाब।
जामुनबारी
कहाँ हो? जमुनबाडी भनेको
जुदो सिमसार थाहा छ?
कहाँको?
यो झापाबाट आएको रहेछ यो भाइ त यार। लास्ट आम्मामा हेर त यस्तो ह्यान्डसम यार आम्मा।
यो पनि त झापे त हो।
यो पनि झापा हो।
यो पनि झापा अरे,
ल ल ठिक छ गाइज, ठिक छ।
यो झापा होइन हौ, सुन्तली हो क्या भाइ।
भाइलाई झापा लागेछ। तिमीलाई झापा पढाएर गलत गरेर उसलाई पढाउनु पर्ने रहेछ।
भाइ झापा पढेर चाहिँ झन् ट्यालेन्ट भएर आएछ। सुन्तली भन्दा राम्रो स्कुल छ क्या भाइ उता। कि भाइले नै पढाउने हो स्टुडेन्टहरूलाई?
तिमीलाई त उताबाट के अरे झापा भनेर पठायो क्या घर। नगर न त्यो, अनि त्यो त त्यस्तो गऱ्यो भने त बर्बाद हुन्छ नि त। तपाईँ तिम्रो नाम भन्नु नि त,
मेरो नाम सुमन,
राम्ररी भन न यता हेरेर। सुमन के हो?
सुमन दर्जी।
सुमन बोरा
दर्जी। सुमन दर्जी। कति वर्षको पुग्यो? कति वर्ष भयो?
14।
14। कतिमा पढ्छौ?
म 8मा।
8मा। आम्मामा बुढो। अनि हेर्दा त भर्खरको देख्छु त यार, 8मा पढ्छ अरे यार गाइज। भनेपछि पक्कै गर्लफ्रेन्ड त होला।
छैन,
त्यहाँ हेर न मुस्कान फेरि बेग्लै मुस्कान छ आम्मा।
मलाई देखाएर त्यो भाइलाई देखाउ त को जेठो देखिन्छ। मेरो दाइ जस्तै छैन
नगर्ने अरे, यस्तो हेर्दै माया लाग्दो,
होइन क्या, मोटे न मोटे छ र क्या।
यस्तो माया लाग्दैछ, त्यसो भन्नु भएन नि त होइन भाइ। तर गर्लफ्रेन्ड चाहिँ निकै छ क्या भाइको। मैले यस्तो मुस्कानहरू हेर्दाखेरि।
आज त बिगारेको राम्रो छ त।
यहाँ गेम चाहिँ स्टार्ट भइसकेको छ। हामी यहाँ एकदम मजाक गरेको छौँ। यहाँ जसले जित्छ त्योसँग हामी चाहिँ भिडन्त पर्ने है। हामी चाहिँ अब बबाल।
हामी फाइनलमा
हाम्रो फेरि हाम्रो गाउँको चाहिँ फेरि अदुवा पनि फेरि ढुङ्गा पनि उठाउँछ केटाहरूले। खाली खुट्टा हुन्छ हाम्रो होइन, उनीहरूको नखले हान्दा नि उता जुत्ता लाउने चाहिँ रुन्छन्।
हाम्रो केही हुँदैन।
हाम्रो यस्तो हुन्छ क्या, जुत्ता भनेको जन्मजात हो क्या, त्यो भनेको पुरै लेदरको हुन्छ, फेरि केटाहरूले छालाको मात्रै लाउँछ। कहाँको हाम्रो प्योर छाला अघि गएछ वहाँ पर प्योर लेदरको। त्यो अम्बे सिमेन्ट हान्दा पनि उसको खुट्टा केही हुँदैन।
हामी चाहिँ टक्क गोलसोल खेलिसकेर पसिनै सोरी भएर ह्याट्रिक हानौँ भनेर यत्रो लक्ष्मीमर्काबाट आएको केटाहरूले माका बुढो रोनाल्डो जस्तो गरे यार मलाई। एकचोटि पास हानेन भन्दा नि दुई तिनचोटि त पोलमा हानेको यार, लाग्दै लागेन होइन, पसिनै सोरी भयो। आज यो जर्सी लाएर अर्जेन्टिनाको गेम हेरौँ भनेको मा भिजेर फाँक, अब नाङ्गै हेर्नु पर्ला। यता छ, यता पनि हाम्रो स्ट्राइकर आज भएन यार, आज अलि
एके हेन्ड्रिक्स गुग्लीले हान्न ट्राई गरेको तर जाली चुम्न सकेन।
यहाँ के चुम्न सकेन अरे।
एके हेन्ड्रिक्स, मेरो नाम चाहिँ गुग्ली हो। म चाहिँ लेफ्ट विङ्गर थिएँ तर सुट हानेको जाली चुम्न सकेन। मैले स्ट्राइकरलाई पनि झारिदिएको तर उहाँले हान्न सक्नु भएन किनकि अन्तिममा प्रयास हाम्रो
स्ट्राइकर चाहिँ को हो यता? यसलाई अघि मैले नखेल अर्काकोबाट भनेको गलेर त भरे त छिङ्ने म जति पनि कुदे जस्तो लागेन।
यता हौ पारस, पारस हामीले एकदम
ला कहाँ यो भएन नि त, त्यो त आफै चल्ने फोन छ चाहिँ।
होइन, हामीले आज जित्ने जति प्रयास गरेको तर अन्तिममा सबैजना हाम्रो खेलाडीहरू चाहिँ खुलित भयो होइन। त्यही भएर अब सबैजना हाम्रो केटाहरूलाई भोलिदेखि मैले चना अन्डा दिनुपर्ने हुन्छ। हाम्रो सबैजना अहिले वर्ल्ड कपले गर्दाखेरि सब सुकेनास र फुकेनास भएको छ ग्याङहरू, त्यसैले खेल्नु सकेन।
अनिन्दोले होइन निन्द्रा केटाहरू सुत्या छैनन् होइन मजाले, त्यही भएर खै चिसहरू डाइट पुगेन जस्तो छ।
यस यता देखाउन राइट खुट्टा फेरि कति मिलियनको के अरे मेसीको 900 मिलियन, हेन्ड्रिक्सको फेरि कति थाहा छ 200 मात्रै, सस्तो हो तर अलिकति। अघि यही खुट्टाले हान्नु खोजेको सकिनँ, अन्तिममा यो खुट्टालाई के गर्नु पर्यो, सुप खाने बेला भयो।
सुप खुवाउने बेला भयो। यता आएर हाम्रो एकदम मेसी, आमा हाम्रो गाउँको मेसी भनेको आज त शिव
तर यता भुक भुका केटा हो, जति भुक रोनाल्डो पोर्चुगल गइसक्यो भने अलवेज रोनाल्डो हो होइन। World is the best player को भन्दाखेरि अहिले गएर होइन केटा हो, युट्युबमा सर्च गर रोनाल्डो आइपुग्छ क्या पहिला।
रोनाल्डोको फोटो ठ्याक्कै हो।
युट्युबमा मात्र हो, यता युट्युबमा मात्र हो। फेरि अस्ति मैले गुगलमा हेरेको मेसी नै थियो, सरी।
ल गाइस, अब भोलि भेटौँला अर्को भिडियोमा भन्दै एउटा बाई बाई ल।